नमस्ते साथीहरू, आज चाहिँ म यो डल्ले बोतलमा भिजाउने तरिका देखाउने छु। ल हेरौँ है। अब मैले चाहिँ यो खोर्सानी सबै यसरी टकटक नचुडाएर चाहिँ यसरी कैँचीको मद्दतले यो सबै डन्ठाहरू काटिदिएको छु यसरी। अनि काटिकन चाहिँ मैले एक घाम मजाले सुकाएँ, यतिको भइसकेको छ। अब यसमा म पानी लगाएर एकछिन बोइल गर्नेछु। देख्न सक्नुहुन्छ यतिको भएर उम्लिसकेको छ। सबै रातो खोर्सानी मात्रै छ यहाँ चाहिँ। अब चाहिँ यसलाई म पानीबाट तारिदिन्छु। यो खोर्सानी चाहिँ मेरो आधी केजी चाहिँ छ, आधी केजी वेटमा चाहिँ। यहाँ देख्न सक्नुहुन्छ। यो चाहिँ अब म नुन पानी उमाल्ने छु यो खोर्सानी भिजाउनुको लागि। यसमा नुनलाई चाहिँ अलिक बेसी राख्नुपर्छ, त्यही भएर अलिक लामो समयसम्म बस्छ। अब चाहिँ म सबै खोर्सानीलाई यसरी काँटा चम्चीको मद्दतले यसरी छेड पारिदिन्छु। यो चाहिँ अलिक होसियारले गर्नुपर्छ, उछिटेर आफूतिर पनि आउनु सक्छ। देख्न सक्नुहुन्छ मैले सबै काँटाको मद्दतले, काँटा चम्चीको मद्दतले यसरी छेड पारिसकेको छु। अल्छी चाहिँ मान्नु भएन है, एक एकवटा गर्दै गर्नु पर्यो, यसरी चाहिँ राम्रो हुन्छ। अब चाहिँ यो खोर्सानी बोतलमा हाल्दैछु। मैले चाहिँ यो जम्मै खोर्सानीलाई हालिदिएँ। अघि उमालेर नुन पानी सेलाएको थिएँ, त्यो पानीलाई पनि हालिदिन्छु। देख्न सक्नुहुन्छ यतिको। मैले यो भिनिगर यो चम्चीको 2 चम्ची हालेको छु। अनि यसलाई यसरी राम्ररी फिटिदिनुपर्छ भिनिगर र पानीलाई। भिनिगरको काम तपाईहरुलाई थाहै छ है, लामो समयसम्म राख्नको लागि मद्दत गर्छ। अब यो रेडी भइसकेको छ। अनि मैले यो बिर्कोमा चाहिँ यसरी कागज लगाएको छु। यसरी चाहिँ जति पनि आएको बाफहरू चाहिँ यसले एब्जर्ब गर्छ, खोर्सानी बिग्रिनु दिँदैन। यसमा त्यति आज तामझामको कुरा के पनि छैन। तपाईहरुलाई कस्तो लाग्यो मेरो यो डल्ले भिजाउने तरिका? मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।